के हल्लाउँदैछु?
जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल।
लुगा लाउँ कि?
तँ के हल्लाउँदैछ यार?
यसो बाहुबलीको सिन थियो अनि लुगा फुकाले मेरो ज्यान अलिकति देखायो क्या, टिकटक गरेर बसेको थिएँ त्यही भएर।
खोइ देखा त देखा।
ए मेरो टिकटक हेर्ने, मैले गरेँ हेर्ने, पक्नु त पक्नु पक्नु है। हेर्नु नि, हेर्नु।
खोइ।
जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि।
ठिक छ ठिक छ, राम्रै गरेर छस् अलिकति।
Thank you daddy, thank you. अनि आज त के हो, युनिक स्टाइलमा देखिन भएको छ त तपाईँ त, के हो?
तेरो बाउ भएपछि युनिक स्टाइलमा आउँदैन, सधैँ एउटै स्टाइलमा आउँछ त अनि।
त्यही त, मेरो ड्याड पो त। ए ड्याडी आउनु आउनु, बस्नु, म कुर्सी लिएर आउँछु, आउनु।
ए ल ल ल, कुर्सी लिएर राख, बस्छु म।
ल ल ल ल, यहाँ बस्नु ल, बाउछोरा मिलेर गफ गर्नु, आउनु ड्याडी बस्नु।
कुर्सी।
बस्नु न। ए अनि अरू त सबै ठिकै छ नि बुवा?
सबै ठिक छ ठिक छ।
आजकल टिकटक बनाएर धेरै पैसा कमाउँछ बुवा।
टिकटक?
त्यही भएर मैले पनि सोचेँ कि टिकटक गरौँ, त्यही भएर टिकटक गरेको।
यो गरेर के पाइन्छ नि होइन? कति दाम कमाउँछ दाम?
कति कमाउँछ कुरै नगर्नु, अपरम्पार कमाउँछ। म्युजिक भिडियो दुनियाँ दिवाना, यता इन्टरभ्यू उता इन्टरभ्यू गर्दा त पैसा त टेन्सनै नलिनु भयो। त्यही भएर मैले टिकटक चलाएको।
अनि के भिडियो खिचेर बसिरहेको त?
अब टाइम पास गर्न नि अब कहाँ जानु र बुवा, बाहिर निस्किन मिल्दैन, लकडाउन सारा नेपालमै यस्तो वृद्धि भएको छ, के भएको के देख्नु पर्यो, त्यही भएर टिकटक गरेर बस्ने हो आनन्दले।
अनि के अलिअलि पैसा आउँछ भन्दैमा अनि नाङ्गै भिडियो तान्नुपर्छ त तैँले?
अलि नाङ्गै नाङ्गै भिडियो बनायो भने अलि धेरै धेरै लाइक आउँछ क्या, त्यही भएर बुवा।
यता यता।
अँ बुवा भन्नुहोस् न। अति भयो बुवा, अति अत्याचार अन्याय सहदिनँ म अब। जहिले हातले होइन मलाई हान्ने, यही हात होइन।
त धेरै जाने भइरहेछ है, त धेरै जाने भइरहेछस् त।
अनि मलाई जहिले हात हानेपछि मैले के गर्नु त? हँ?
यसलाई त भन्नुपर्छ। धेरै नागेपछि यस्तै हुन्छ।
5 minutes later.
Marnie, please. Come on, Marnie.
अझै चाहिँ तँलाई
चाहिँदैन। यति कति कुटै खाने अब? मार्नै खोज्छ यो बुढाले मलाई जहिले पनि।
गल्ती भयो।
अब चाहिँ कहिले पनि हात नहाल्नु बुवा मलाई।
अबदेखि हात छोड्दिनँ। फेरि नराम्रो काम गऱ्यो भने फेरि हात छोड्छु नि फेरि।
हुन्छ हुन्छ बुवा, रेस्ट गर्न जान्छु म।
धेरै गाह्रो भयो, जा रेस्ट गर्न। अनुहार पनि हेर्न मन छैन यसको त।
खाना म आफै पस्केर खान्छु। जा तल जा।
के बाँचौँला खै माया, के बाँचौँला खै, मुटु टुक्रा भए माया, मुटु टुक्रा भए।
कति पिटेको मारेको बुढाले।
यो जिन्दगीले कहाँ पुर्यायो।
हे प्रभु, यो सन्तानले मलाई कहिले सुख दिन्छ हौ, कहिले सुख दिन्छ?